शौचालय। नमस्ते, नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ तराई मधेस खबर, म पुनिता। नेपाल खुला दिशामुक्त घोषणा भएको 6.5 वर्ष बितिसक्दा पनि सिरहाको लहान नगरपालिकाका मुसहर बस्तीमा स्वच्छताको अवस्था अझै दयनीय छ। हावाहुरी, घाम पानी र बर्सातको समयमा टाउको लुकाउने सुरक्षित घर नहुँदा सास्ती खेपिरहेका मुसहर समुदायका लागि शौचालय त अझै सपना जस्तै बनेको छ। लहान नगरपालिका 13 की भुटनी देवी सदाईले आफ्नो पीडा पोख्दै भने, बस्ने घरको टुङ्गो छैन, शौचालय कहाँ बनाउनु? वर्षौं अघि सरकारले दिएको ऋण त छ, तर जग्गा नभएकै कारण अहिलेसम्म शौचालय ठहर्याउन सकेका छैनन्। भुटनी देवी जस्तै वाडा नम्बर 1, 2, 5, 9, 12 र 24 का मुसहर परिवारहरू अहिले पनि खुल्ला स्थानमा शौच गर्न बाध्य छन्। सुरक्षित आवास र आफ्नै वास्तविकको जग्गा नहुँदा मुसहर समुदायमा शौचालय निर्माण र प्रयोग चुनौतीपूर्ण बन्दै गएको छ। नगरपालिका र वाटर एन्ड संस्थाले हालै गरेको सर्वेक्षण अनुसार लहानका 24,700 घर परिवारमध्ये 17% अर्थात् 4,210 घरमा अझै शौचालय छैनन्। अधिकांश दरिद्र भूमिहीन बस्तीमा जग्गा अभाव र चेतनाको कमीले गर्दा शौचालयको पहुँच पुग्न नसकेको पाइएको छ। लहानमा करिब 30,000 दलित जनसङ्ख्यामध्ये 8,000 मुसहर समुदाय छन्। 99% मुसहर भूमिहीन भएकाले उनीहरूका लागि आवास र स्वच्छता दुवै गम्भीर समस्या बनेको बिकन परियोजनाका निर्देशक कविन्द्र पुडासैनीले बताए। समाजसेवी शङ्कर प्रसाद गुप्ताका अनुसार केवल गैर सरकारी संस्थाका कार्यक्रमले मात्र यो समस्या समाधान हुँदैनन्। उनका अनुसार यसका लागि स्थानीय स्वास्थ्यकर्मी, शिक्षक र नागरिक अगुवाको सक्रिय निगरानी समूह बनाएर समुदायमा निरन्तर शिक्षा र चेतना दिनु आवश्यक छ। लहानका नगर प्रमुख महेश प्रसाद चौधरीले 2017मै खुला दिशामुक्त घोषणा भएको नगरमा अझै यति ठूलो सङ्ख्यामा शौचालयविहीन हुनु चिन्ताजनक रहेको स्वीकार गरे। उनले भने, यो स्वच्छताको चुनौती गम्भीर छ। अब हामी घर घर पुगेर वास्तविक अवस्था परिवर्तन गर्ने तयारीमा छौँ। भूमिहीन सुकुम्बासीका लागि उपयुक्त स्थान पहिचान गरी स्थानान्तरण प्रक्रिया समेत अघि बढाउनेछौँ। नगरपालिकाले अहिले बिकन परियोजनासँग मिलेर ती 4210 घरधुरीमा शौचालय निर्माण गर्ने अभियान सुरु गरेको छ। यसका लागि जनप्रतिनिधि, सामाजिक परिचालन र युवा समूहको सहकार्यमा 3 महिनासम्म घर घरमै पुगेर प्रत्यक्ष अनुगमन र चेतना अभिवृद्धि गर्ने नगरपालिकाले जनाएको छ।